राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि हामीहरू उपस्थित भइसकेका छौँ तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशीफल लिएर। 2081 साल साउन महिनाको 28 गते सोमबारको दैनिक राशीफल। मेष राशि, घुमफिर तथा मनोरञ्जनको समय छ। रमाइलो यात्रा हुन सक्छ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। व्यवसायको सन्दर्भमा यात्रा हुन सक्छ। आँटेका काममा साथीभाइबाट सहयोग मिल्नेछ। परिवारमा मेलमिलाप र एकता कायम हुनेछ। आफ्नो जीवनसाथीबाट उचित सहयोग मिल्नेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो रहनेछ। अतिथिका रूपमा सत्कार पाइनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। आफ्ना दाजुभाइको तथा आफन्तको सहयोग प्राप्त हुनेछ। सामाजिक कार्यबाट इज्जत र प्रतिष्ठा बढ्नेछ। आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट नाफा आर्जन हुनेछ। पढाइ कमजोर हुन सक्ने देखिन्छ। त्यसकारण विद्यार्थीले पढाइमा ध्यान दिनु आवश्यक छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ रातो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सोम सोमाय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, प्रयत्न गर्दा सजिलै लक्ष्य प्राप्त हुनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नाले फाइदा हुने काम सुरु हुनेछ। प्रतिस्पर्धीहरू किनारा लाग्नेछन् भने द्वन्द्व र मुद्दामा पनि विजयी भइनेछ। व्यापार व्यवसायमा सकारात्मक अवस्था रहनेछ। केही उतार चढाव आउन सक्नेछ। आम्दानी बढ्नेछ। परिवारमा मेलमिलाप र शान्ति कायम हुनेछ। बोलीको प्रभाव बढ्नेछ। आर्थिक अवस्था सबल रहनेछ। रोकेका काम बढ्नाले उत्साह जाग्नेछ। आफ्नै प्रयासले अधिकार स्थापित गर्न सकिनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा फाइदा हुनेछ। साथीभाइको साथ र सहयोगले अप्ठ्यारा काम समेत बन्नेछन्। प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ। विद्यार्थी वर्गका लागि पनि आजको दिन शुभ रहेको छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ घिउ रङ, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम श्राम श्रीम श्रोम सह चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा पनि तपाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, व्यापारमा फाइदा हुनेछ। पशुपालन र कृषिमा लाभ मिल्नेछ। सन्तानको साथले उत्साह जगाउनेछ। मेहनत गर्दा विशेष अवसर प्राप्त हुनेछ। लक्ष्य अनुसार समयमै काम सम्पादन हुनेछ। नोकरी गर्नेहरूका लागि पनि शुभ समय रहने देखिन्छ। कृषि तथा पशुजन्य वस्तुको व्यापार व्यवसायबाट सोचे अनुरूप लाभ मिल्नेछ। बौद्धिक क्रियाकलापमा मन जानेछ भने तपाईको सृजनात्मक क्षमताको कदर हुनेछ। आर्थिक अवस्था सकारात्मक रहनेछ। व्यापार व्यवसायबाट पनि उचित लाभ मिल्नेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। त्यसैगरी धनको बचत हुनेछ। विद्यार्थीको पढाइका लागि उत्तम समय रहेको छ। पढाइमा छात्रवृत्ति, सहुलियत वा विशेष अवसर प्राप्त हुनेछ। सहपाठीहरूलाई उछिन्दै पुरस्कार, प्रशंसा आदि प्राप्त गर्न सकिनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। प्रेम तथा पारिवारिक जीवन पनि सुखद रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम बुम बुधाय नमः यस मन्त्रलाई मात्र 17 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, व्यापार व्यवसायबाट उचित लाभ मिल्नेछ। पुरानो सम्झौता नवीकरण नगर्दा आफ्नो लाभांश गुम्न सक्छ। समय अनुसार निर्णय लिन नसक्दा काममा पछि परिनेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा अवश्य लाभ मिल्नेछ। पारिवारिक जीवन सुखद रहनेछ। कतैबाट अनावश्यक झन्झट एवं कार्यमा बाधा आउन सक्नेछ। फाइदा हेर्दा नाम बिग्रन सक्छ। तापनि आज अरूलाई दिने नभई भित्राउने समय छ। दिएको धनमाल पछि आफैलाई आवश्यक पर्न सक्छ। मिष्टान्न भोजन प्राप्त हुनेछ। साथीभाइसँग रमाइला पलहरू व्यतीत हुनेछन्। नोकरीमा सफलता मिल्नेछ। सहकर्मी साथीबाट सहयोग प्राप्त हुनेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। एक आपसमा विश्वास बढ्नेछ भने आपसी समझदारी कायम रहनेछ। अध्ययन कार्यमा मन जानेछ। प्रतिस्पर्धीहरूलाई चुनौती दिन सक्नुहुनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम चम चन्द्रमसे नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, नोकरी गर्नेहरूका लागि नयाँ काम सिक्न पाइने अवसर हुनेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिद्वन्द्वीहरूलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। पुरुषार्थी कामले समाजमा स्थापित बनाउनेछ। चुनौती पन्छाएर पनि नयाँ काममा जग बसाउने मौका छ। प्रेम तथा पारिवारिक जीवन सुखद रहनेछ। आफ्नो प्रेमीको हरेक सुख दुःखमा साथ र सहयोग प्राप्त हुनेछ। साहस तथा पराक्रम बढ्नेछ। आफ्ना साथीभाइबाट महत्त्वपूर्ण सहयोग मिल्नेछ। व्यापार व्यवसाय विस्तार गर्न सकिनेछ। आम्दानीका क्षेत्रहरू बढ्दै जानेछन्। विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकेका काम बन्ने र नयाँ काम प्रारम्भ गर्ने समय छ। नोकरी गर्नेहरूका लागि पनि सकारात्मक रहनेछ आजको दिन। विद्यार्थीको पढाइ सकारात्मक रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ कलेजी गाढा रातो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम घृणी सूर्याय नमः यस मन्त्रलाई 7 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। नयाँ वर्ष सुरु हुन आँटेको छ। नयाँ वर्ष हाम्रो नजिकै आइपुगेको छ। नयाँ वर्ष सुरु हुनुभन्दा पहिला एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाईँ त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईँको बिदा छ, छुट्टी छ, तपाईँको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईँलाई तपाईँले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईँको हात हेर्छौँ, तपाईँको निधारका रेखाहरू हेर्छौँ, तपाईँको चिना बनाउँछौँ अनि समग्रमा तपाईँको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईँले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाईँ र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईँको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईँका हात हेरेर पनि हामी तपाईँको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईँले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। कन्या राशि, व्यापार व्यवसायबाट उचित लाभ हुनेछ। व्यवहारमा शुभचिन्तकहरूको भावना बुझ्ने चेष्टा गर्नुहोला। शोकले खर्च बढाउने हुँदा अर्थ अभाव समेत देखा पर्न सक्छ। आलस्यले काममा पछि परिनेछ। आफ्ना दाजुभाइको सहयोगबाट व्यापार व्यवसायमा सफलता मिल्नेछ। बोलीको प्रभाव बढ्नेछ। सृजनात्मक एवं अभिव्यक्ति क्षमता बढाउने महत्त्वपूर्ण कार्यमा सफलता मिल्नेछ। आफ्ना कमजोरीमाथि टिप्पणी हुने समय भएकाले बोली व्यवहारमा सजग रहनु पर्ला। विद्यार्थीको पढाइमा मन जानेछ।
अवसर प्राप्त भए पनि अध्ययनमा धेरै समय दिन नसकिएला। अरूको मुख ताक्ने बानीले पनि काम अधुरो रहनेछ। परिवारमा मेलमिलाप र शान्ति बढ्नेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ रातो हरियो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम एम श्रीम श्रीम बुधाय नमः यस मन्त्रलाई 8 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। तुला राशि, नोकरीमा तपाईको कार्यको उचित कदर हुनेछ। समय अनुकूलै देखिए पनि काम बिग्रिने डरले सताउनेछ। पछिका लागि केही वस्तु त्याग्नु पर्ने हुन सक्छ। लगनशीलताले फाइदा दिलाउनेछ। रोकेका काम दोहोऱ्याएर प्रयत्न गर्नु पर्ला। आफ्ना दाजुभाइ तथा परिवारका अन्य सदस्यसँग सल्लाह लिएर कार्य गर्नु उत्तम हुनेछ। अप्ठ्यारो अवस्थामा परिवारको साथ र सहयोग प्राप्त हुनेछ। मान प्रतिष्ठा बढ्नेछ। मन प्रफुल्ल रहनेछ भने विभिन्न रमाइला कार्यक्रममा सरिक हुने अवसर जुट्नेछ। त्यसै गरी आत्मविश्वास उच्च हुनेछ भने तपाईको विचारको सर्वत्र प्रशंसा हुनेछ। आगन्तुकहरूले अल्मल्याउने हुनाले जीवनशैली व्यस्त रहनेछ। खानपानको असावधानीले स्वास्थ्य प्रतिकूल बन्न सक्छ। आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट उचित मुनाफा आर्जन हुनेछ। अवसरका साथ चुनौती पनि देखा पर्नेछन्। अध्ययन अध्यापन कार्य सफल रहनेछ। प्रेम सम्बन्धमा सामान्य मनमुटावहरू देखिए पनि ठूलो समस्या हुने छैन। आजका लागि शुभ अङ्क 9, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सुम शुक्राय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, केही खर्च लागे पनि यात्राको प्रक्रिया अघि बढ्नेछ। आफ्नो परिश्रमको प्रतिफल अरूले हत्याउने चेष्टा गर्नेछन्। शत्रु पराजित हुनेछन् भने स्वास्थ्य अवस्था पनि सबल रहनेछ। अनावश्यक यात्रा हुने, धन खर्च हुने एवं चिन्ता बढ्ने देखिन्छ। परिश्रमको उचित मूल्य प्राप्त हुनेछ। धन आर्जन हुनेछ। प्रेम तथा पारिवारिक सम्बन्ध पनि सुमधुर रहनेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। साथीभाइ टाढिने सम्भावना देखिएकाले होसियारी साथ काम लिनुहोला। फाइदाका लागि केही वस्तु त्याग्नु पर्ला। व्यवसायमा लगानी बढाउनु परे पनि कर्जा मार्फत धन जुटाउन सकिनेछ। तत्काल फाइदा लिँदा लाभांश अरूलाई पनि बाँड्नु पर्ला। विद्यार्थी वर्गका लागि पनि समय उत्तम रहेको छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम क्राम क्रिम क्रोम सह भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, श्रमको उचित मूल्याङ्कन भए पनि प्रतिफल हात लागि हुन समय लाग्नेछ। तापनि परिश्रमले लक्ष्यमा पुर्याउनेछ। अरूको विषयमा चासो लिँदा झमेला बेहोर्नु पर्ला। बिना प्रयोजनका यात्राहरू हुन सक्छन्। अचानक खर्चको मात्रा पनि बढ्न सक्नेछ। आवश्यक भौतिक साधन जुट्नाले नयाँ काम थालनी हुनेछ। तर रकम जुटाउँदा ऋण भार बढ्न सक्छ। सरसापटमा पनि केही धन बाहिरिने देखिन्छ। परिवारमा मेलमिलाप कायम हुनेछ। व्यापार व्यवसायबाट प्रशस्त धन आर्जन हुनेछ। पहिलेको आम्दानी प्राप्त हुनाले उत्साह जाग्नेछ। आफ्ना दाजुभाइबाट सहयोग प्राप्त हुनेछ। आम्दानी बढ्नेछ। प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ। विद्यार्थीका लागि हेर्दा सकारात्मक समय रहनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम गुम गुरवे नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, आध्यात्मिक कार्यबाट मन प्रसन्न रहनेछ। नोकरी तथा व्यवसायमा फाइदा हुनेछ। भौतिक साधनहरू सङ्ग्रह हुनेछन्। तारिफ योग्य कामले धेरैको मन जित्न सकिनेछ।
रुचिका विषयमा लगानी बढाउन सकिनेछ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। कार्यस्थलमा सहयोगीको वातावरण प्राप्त हुनेछ। प्रयत्न गर्दा सजिलै लक्ष्यमा पुग्न सकिनेछ। मेहनतले नाम, दाम र इनाम दिलाउनेछ। विभिन्न अवसरले पछ्याउनेछन् भने कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। साझेदारीका कार्यबाट उचित मुनाफा आर्जन हुनेछ। सामाजिक कार्यमा सरिक भइनेछ। प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ। विद्यार्थीका लागि अनुकूल रहेको छ। आजको दिन तपाईको परिश्रमको राम्रो परिणाम प्राप्त हुनेछ। खर्च बढ्न सक्ने, स्वास्थ्यमा समस्या आउन सक्ने, अनावश्यक विवादमा फस्न सकिने रहेकाले ध्यान दिनुपर्ने रहेको छ आजको दिन। आजका लागि शुभ अङ्क 8, शुभ रङ निलो र कालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा यात्रामा जानु छ भने आज ओम सम शनिश्चराय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, चुनौतीहरू पन्छाउँदै चिताएको काम बनाउन सकिनेछ। श्रम गरे पनि विशेष उपलब्धि हासिल हुनेछ। भविष्यका लागि सम्भावनाको खोजी गर्ने समय छ। लगनशीलताले उत्साह जगाउनेछ। व्यापार व्यवसायमा लगानी अनुसार प्रतिफल मिल्नेछ। मनमा जाँगर उत्साह कायम रहनेछ। जिम्मेवार भएर आफ्नो दायित्व पूरा गर्नु उत्तम समय रहेको छ। सामाजिक एवं आध्यात्मिक कार्यमा मन जानेछ। सामाजिक इज्जत र प्रतिष्ठा बढ्नेछ। सानो प्रयत्नले धेरैको भलाइ हुन सक्छ। सामाजिक वाद विवाद सुल्झाउने जिम्मेवारी आउन सक्छ। व्यापार व्यवसायबाट आर्थिक अवस्था सबल रहने देखिन्छ। सामाजिक क्षेत्रबाट समेत साथ र सहयोग प्राप्त हुने देखिन्छ। रोकेका काम सम्पादन हुनेछन् भने परिश्रमले लक्ष्यमा पुर्याउनेछ। प्रेम तथा पारिवारिक जीवन राम्रो रहनेछ। विद्यार्थीको पढाइ पनि राम्रो रहनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ निलो र कालो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम प्राम प्रीम प्रोम सह शनिश्चराय नमः यस मन्त्रलाई थोरैमा पनि 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, लगानी गर्ने काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। अनावश्यक अडान लिने बानीले पनि समस्या निप्ताउनेछ। शुभचिन्तकहरूको सुझावलाई ध्यान दिनुहोला। प्रेम तथा पारिवारिक जीवन सकारात्मक रहनेछ। नोकरी तथा व्यवसायको क्षेत्र राम्रो भएर अगाडि बढ्नेछ। राम्रो आर्थिक लाभको अवसरहरू पनि प्राप्त हुनेछन्। स्वास्थ्यका लागि आहार विहारमा अलि सजग रहनुपर्नेछ। व्यस्तता बढ्नेछ भने शारीरिक समस्याले कमजोरीको अनुभूति हुनेछ। गोप्य सूचना बाहिरिनाले काम दोहोर्याउनु पर्ने हुन सक्छ। खर्च बढ्ने एवं अनावश्यक विवाद आइलाग्न सक्नेछ। आफ्ना विरोधीहरूले समस्या उत्पन्न गर्न सक्छन्। व्यापार व्यवसायमा विभिन्न उतार चढावहरू देखिनेछन्। धेरै समय रोकेका काम बढ्नेछन्। प्रेम जीवन सुखद रहनेछ। विद्यार्थीले पढाइमा राम्रो नतिजा प्राप्त गर्न सक्छन्। आजका लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म तपाईको दैनिक राशिफल हामीले वाचन गरेर सुनाइसकेका छौँ। तपाईको राशिले आजको दिनलाई जस्तो बताए पनि तपाई आफ्नो इष्टदेवको नाम लिएर अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। तपाईको राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि निर्णय गर्नु पूर्व कुनै पनि काम सुरु गर्नु अगाडि एकपटक, वर्षको एकपटक विज्ञ गुरुलाई राम्रोसँग चिना देखाएर अनि मात्र आफ्नो काममा अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईलाई मिल्नेछ। अझै पनि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन या नयाँ साथीहरू जोडिनु भएको छ भने सबैलाई दुई हात जोडेर निवेदन गरेको छु, सबैले हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर मेरो आत्मबल र हौसला बढाइदिनु होला। यो भिडियो तपाईलाई कस्तो लागेको छ जस्ताको तस्तै कमेन्ट गरेर मलाई सही र सटिक सल्लाह र सुझाव पनि दिनुहोला। तपाईले दिएको सल्लाह र सुझावलाई मनन गरेर हामीले यो कार्यक्रमलाई परिमार्जित पनि गर्नेछौँ। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर सबैको माझमा पनि पुर्याइदिनु होला। हस्त राधे राधे, शुभ दिन।